नमस्कार, गुड मर्निङ डिएक्सन सम्पूर्णमा। ल हेर्नुहोस् त यहाँनिर बोजूले के गर्दै हुनुहुन्छ, यी बोजूले के गर्दै हुनुहुन्छ। ल रोटी, यो त वालमार्टको रोटी, सुक्खा रोटी जस्तो छ होइन, पोल्दैछ। ल हेर्नुहोस् त मजाले डाम्दै हुनुहुन्छ। अब हेरिरहौँ त हामी यो रोटी बोजूले कसरी खानुहुँदो रहेछ होइन, के को लागि पोल्नु भएको रहेछ भनेर चाहिँ हामी बुझ्यौँ। ल तिनवटा पनि भनिसक्यो, तिनवटा पोलिसक्नु भएको छ लु बोजूले। ल मैले पनि अब तयार बनाउँदैछु ब्रेकको लागि होइन। ल यहाँनिर चाहिँ अब यहाँ बोजूले बनाए जस्तै नै गरेर हामीले पनि रोटी यसरी सुक्खा रोटी खान सकिने रहेछ होइन। तर यहाँ अब हेर्नुहोस् बोजूले केसँग लिनुहुँदैछ। ल हेर्नुहोस् त कफीको ग्लास पनि ल हेर्नुहोस् त के लाउनु भयो त्यो कफीमा। ल त्यो त तातो पानी जस्तो छ। ल हेर्नुहोस् है त बोजूले त यहाँ त हामीलाई त के लन्च ब्रेकफास्ट। लु हेर्नुहोस् त कर्डिसेप डिएक्सनको कर्डिसेप कफी देखाउँदै हुनुहुन्छ। ल हेर त, लु हेर्नुहोस् त डिएक्सनको कर्डिसेप क्रिमी कफी पो रहेछ त। ल है साथीहरू, आदरणीय सर म्याडमहरू, हामी पनि लु किन खानु पर्ने रहेछ भनेर चाहिँ बुझौँ है त। लु के भन्दै हुनुहुन्छ यो बोजूले, अब एकछिनमा हामी सुन्ने पनि छौँ। ल हाई नमस्कार बोजू, बोजूलाई हामी हाम्रो तर्फबाट पनि नमस्कार, गुड मर्निङ डिएक्सन। ल हामीलाई पनि देखाउनु होला बोजू कफी कसरी बनाउँदै हुनुहुन्छ। आदरणीय सर मिस म्याडमहरू, ल हामी पनि बोजूसँग कफी र रोटी यसरी खान सकिने रहेछ। ल हेर्नुहोस् त डिएक्सनको कर्डिसेप कफी त लु तातो पानीमा त लगाउनु भयो त, अनि रोटीसँग बस्नुभयो होइन। अब कसरी खानु हुँदो रहेछ यो बोजूले, हामी पनि हेर्नेछौँ र बुझ्नेछौँ र डिएक्सनको प्रोडक्ट कसरी कसरी खान सकिँदो रहेछ भनेर पक्कै पनि हामी बुझ्ने रहेछौँ है आदरणीय सर मिस म्याडमहरू। ल गुड पनि भन्नुभयो, ल हजुरलाई पनि हाम्रोबाट पनि गुड छ। ल तर हामीले चाहिँ कफी तयार पारिसकेका छैनौँ र यसरी सुक्खा रोटी पनि पोल्न तयार गरेको छैनौँ। तर पनि हामी बोजूको हजुरले जुन हामीलाई देखाउँदै हुनुहुन्छ त्यही तरिकाले चाहिँ हामीले पनि खाने कोसिस, तयार पार्ने कोसिस गरिरहेका छौँ। ल अब ल हेर्नुहोस् त बोजूले कसरी खानुभयो। ल है हेर्नुहोस् त कर्डिसेप डिएक्सनको सेतो कफी यानि कि कर्डिसेप कफीसँग चाहिँ बोजूले सुक्खा रोटी त ल हेर्नुहोस् त आमामामा कस्तो मजाले खानुभएको। ओ my God. ल हामीलाई पनि हजुरहरूलाई खाउँ खाउँ लाग्यो कि लागेन। लु हेर्नुहोस् त आमा लु कसरी खानुभयो नि भगवान्। ओ my God. लु हेर्नु त बोजूले के भन्दै हुनुहुन्छ। अब हामीले बोजूले के भन्दै हुनुहुँदो रहेछ अरू कुरा पनि हामी पक्कै पनि सुन्नेछौँ होइन। ल हेर्नुहोस् त बोजूले लु कफी देखाउँदै हुनुहुन्छ होइन। अब त्यो कफी चाहिँ हामीले यासार गुम्बाको डिएक्सनमा कफी के कस्तो कस्तो पाइँदो रहेछ भनेर हामीले चाहिँ यहाँनिर देख्न सकियो कि ताकि बोजूले चाहिँ यासार गुम्बा मिक्स भएको कर्डिसेप होइन, अब कर्डिसेप भनेको यासार गुम्बा र कर्डिसेप मिक्स भएको क्रिमी कफी चाहिँ केही नहालिकन मन तातो पानी लिएर चाहिँ त्यहाँनिर रोटी पनि पोलेर खाइ पनि सक्नुभयो। ल है त अब हामी पनि ल हेर्नु त गुड पनि भन्दै हुनुहुन्छ। वा कस्तो रहेछ त। अब हामी पनि एकैछिनमा बोजूको कुरा।
यहाँ अर्को कुरा म हजुरलाई के भन्छु भने मेरा कतिजना साथीहरूले चाहिँ डिएक्सनमा रिस नउठ्ने औषधि होइन, रिस नउठ्ने औषधि छ भने चाहिँ हामीलाई पनि भनिदिनुहोस् भनेर चाहिँ क्वेसनहरू आउन थालेको छ होइन। र म चाहिँ हजुरहरूलाई के भन्छु भने डिएक्सनमा कुनै औषधि छैन, उहाँहरूलाई पनि म त्यही भन्छु, कुनै औषधि छैन ताकि जसले रिस कम गर्छ, र कुनै औषधि छैन जसले हाम्रो शरीरमा भएका रोगलाई निको पार्ने, होइन। यहाँ औषधि केही पनि छैन, होइन। तर के मात्रै छ भने डिएक्सनको प्रोडक्टहरूमा चाहिँ जडीबुटीको राजा रातो च्याउ, जडीबुटीको राजा यासार गुम्बा, कर्डिसेप, होइन। यी कुराहरूले चाहिँ त्यो रिस उठ्नमा बचाउनुलाई मात्रै नभएर चाहिँ, रिस कम गर्ने मात्रै नभएर चाहिँ सम्पूर्ण दिमाग, सम्पूर्ण शरीर, आफ्नो इम्युनिटी पावर, होइन, हाम्रो सम्पूर्ण यी कोषहरूलाई, होइन, हाम्रो सेलहरूलाई चाहिँ मजबुत राख्नका लागि एकदमै हाम्रो यो नेगेटिभ माइन्डहरूलाई सफा गर्नका लागि, होइन, र पोजिटिभ कुराहरूलाई लिनको लागि यो एकदमै यसले पोजिटिभली काम गरेको हुन्छ, होइन। त्यो भएर चाहिँ हजुरहरूलाई कतिजनाले चाहिँ अब त्यो क्वेसनहरू आइरहेको छ, हजुरले भन्नु क्वेसन गर्नु भएको छैन कि, तर मेरो अरू कोही साथीहरूले चाहिँ सोध्दै हुनुहुन्छ रिसको औषधि डिएक्सनमा छ कि छैन। म उहाँहरूलाई के भन्दैछु भने औषधि कुनै छैन, तर हजुरको सम्पूर्ण दिमागदेखि लिएर शरीर सबैको लागि चाहिँ काम गर्ने, होइन, डिएक्सनको प्रोडक्ट छ। हजुरले जुनै पनि प्रोडक्ट लिन सक्नुहुन्छ। जसरी अहिले मैले यो कर्डिसेप कफी यहाँ केही नमिसाइकन, होइन, मैले जस्ट सुक्खा रोटी तताएर, होइन, डामेर यो खाएँ। अब यसले मलाई दिनैभरि आनन्द दिन्छ, होइन। अहिले अब लन्च खाउँला, तर लन्च खाँदा पनि हामीले यो कफीसँग पनि हामी खानाको साथसाथै कफी पनि यो खान सकिन्छ, होइन। त्यो भएर चाहिँ हजुरहरूले यहाँ कुनै पनि औषधि छैन रहेछ, तर हाम्रो सम्पूर्ण दिमागदेखि शरीर सबैलाई काम गर्ने एक्टिभ एलिमेन्ट्सहरू हुन्छ, होइन, भनेको छ। त्यो एलिमेन्ट्सले चाहिँ हाम्रो सम्पूर्ण शरीरलाई चाहिँ पोजिटिभली काम गर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले बुझिदिनु होला। यहाँ कुनै औषधि छैन, त्यो चाहिँ यो चाहिँ मेरो अनुरोध, यो औषधि छ भन्ने चाहिँ नबुझिदिनु होला। कुनै पनि रोगको औषधि छैन, तर रोग लाग्न नदिनको लागि चाहिँ यो प्रोडक्ट खाने हो। हस् त, धन्यवाद। Good morning DXN. स्वस्थ र हजुर स्वस्थ रहनुहोला, समृद्धि रहनुहोला, खुसी रहनुहोला। समृद्धि रहनुहोला भन्दा कसरी भन्ने कुराहरू आउँछ। समृद्धि कसरी रहन्छ भने चाहिँ डिएक्सनमा भित्र आएपछि हामी बिरामीले त अब खानु नै पर्छ, पिउनु नै पर्छ, होइन। तर नबिरामीले पनि, नर्मल व्यक्तिहरूले पनि डिएक्सनको जुनै पनि प्रोडक्ट सुरु गर्नुभयो भने जुन हजुरको आउँदै गरेको रोगहरू जुन छ त्यसलाई लाग्न नदिन, त्यो रोग शरीरमा पस्न नदिनुको लागि त्यसले चाहिँ मद्दत गर्छ, होइन। हामी रोग लागेपछि हामी काम गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ, काम नगरेपछि पैसा कमिँदैन, होइन। भन्न खोजेको के भने हामीले डिएक्सनको प्रोडक्टहरू जुनै पनि सुरु गरियो भने स्वास्थ्य राख्नको लागि चाहिँ मद्दत पुग्छ। स्वास्थ्य भएपछि हाम्रो स्वास्थ्य नै सबै जीवनको अमूल्य धन हो भनिन्छ नि, स्वास्थ्य नै जीवनको अमूल्य धन हो भनिन्छ नि। स्वास्थ्य राम्रो भयो भने हामी जे पनि गर्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ समृद्धि त्यसरी बनिन्छ। स्वास्थ्य राम्रो बनेपछि समृद्धि हुन्छ, है। समृद्धि भएपछि हामी खुसी हुन्छौँ। अर्को कुरा के छ भने यो कुनै पनि एज लिमिट छैन। यो बच्चादेखि बुढाबुढीसम्मको सबैजनाले पिउनु सक्ने कफी हो, होइन। जसमा चाहिँ कर्डिसेप होइन कि यासर गुम्बाको ठुलो भूमिका छ यहाँनिर। यासर गुम्बा भनेको जडीबुटीको राजा हो नि त, होइन, हामी सबैलाई थाहा छ। त्यसले नै सबैलाई काम गर्ने। यहाँ एजको कुनै पनि के भन्छ, यहाँ डिफ्रेन्ट छैन, एजलाई यसले असर पार्दैन।
त्यो भएकोले गर्दाखेरि यहाँहरूले आफूले पनि पिउने, आफ्नो बच्चाहरूलाई पनि पियाउने, बुढाबुढी आमा बाउ, हजुर आमा बाउलाई पनि पियाउने। सो हजुरहरू पनि स्वस्थ रहनुहोला, समृद्धि रहनुहोला, सो खुसी रहनुहोला। ह्याप्पी गुड मर्निङ DXN। हस् त, धन्यवाद।